नमस्ते, आज हामी बौद्ध ग्रन्थहरूबाट एउटा एकदमै रोचक कथा सुन्दैछौँ। एउटा यस्तो कथा जहाँ एउटी बुहारी आफ्नै ससुराकी आमा बन्न पुग्छिन्। सुन्दा अनौठो लाग्छ हैन त? हो, यो विशाखाको कथा हो, जो ज्ञान र करुणाको एउटा अद्भुत उदाहरण हुन्। ल, अब सिधै कथामा जाउँ। मुख्य प्रश्न के हो भने एउटी भर्खरकी युवती कसरी आफ्नै ससुराको आमा भनेर चिनिन पुगिन्? यो प्रश्न नै आजको हाम्रो कथाको केन्द्रबिन्दु हो। आउनुहोस्, यो रहस्यको पर्दा खोलौं। कथाको पहिलो अध्याय हो, एक कठिन नयाँ घर। विशाखाको लागि विवाहले खुसी मात्रै लिएर आएन, एउटा ठूलो चुनौती पनि ल्यायो। सोच्नुहोस् त, जम्मा 16 वर्षको उमेरमा उनी एउटा यस्तो घरमा प्रवेश गरिन् जहाँ उनको विश्वास र धैर्यको साँच्चीकै कडा परीक्षा हुनेवाला थियो। त्यसो भए आखिर को थिइन् त विशाखा? उनी धनञ्जयकी छोरी थिइन् र 16 वर्षको उमेरमा उनको विवाह पुण्णवद्धनसँग भयो। तर उनको आध्यात्मिक यात्रा त्यो त धेरै पहिले नै सुरु भइसकेको थियो। उनले 7 वर्षको उमेरमा नै बुद्धलाई भेटेकी थिइन्। त्यसैले विवाह गर्ने बेलासम्ममा उनी सामान्य युवती मात्र थिएनन्, उनी एक सोतापन्न थिइन्, अर्थात् ज्ञानको मार्गमा पहिलो महत्त्वपूर्ण पाइला चालिसकेकी एक समर्पित अनुयायी। उनको नयाँ घर, खैर त्यो त दुई फरक विचारले बाँडिएको थियो। एकातिर थिइन् विशाखा, धर्मात्मा, ज्ञानी र बुद्धकी अनुयायी, अनि अर्कोतिर थिए उनका ससुरा मिगार। उनी एकदमै कन्जुस, शंकालु स्वभावका थिए र अर्कै सम्प्रदाय मान्थे। हो, यही विचारको भिन्नता नै थियो त्यो घरको तनावको मुख्य जड। बिस्तारै बिस्तारै यो मनमुटाव यति बढ्यो कि एक दिन त मिगारको रिसको सीमा नै रहेन। उनले आफ्ना नोकरहरूलाई विशाखालाई घरबाट निकालिदेऊ भनेर आदेश दिए। सोच्नुहोस् त, हो, यहीँबाट उनीहरूको सम्बन्धमा एउटा ठूलो टकरावको सुरुवात भयो। र यसले हामीलाई कथाको दोस्रो अध्यायमा ल्याइपुर्याउँछ, विशाखाको परीक्षा। अब विशाखाले आफूमाथि लागेका केही गम्भीर आरोपहरूको सामना गर्नुपर्छ। यो उनको चरित्रको मात्र परीक्षा थिएन, यो त उनको बुद्धि, धैर्य र तुरन्तै जवाफ दिन सक्ने क्षमताको पनि अग्नि परीक्षा थियो। ल, अब सुनौ मिगारको पहिलो आरोप। उनले भने, हाम्रो घरमा आउने नाङ्गा तपस्वी गुरुहरूलाई उनले सम्मान गरिनन्। यो आरोपबाटै थाहा हुन्छ कि त्यो घरमा कस्तो सांस्कृतिक र धार्मिक मतभेद थियो। तर के यो आरोपले विशाखालाई हल्लायो? अह, पटक्कै हल्लाएन। उनी एकदम शान्त भएर आफ्नो कुरा राखिन्। आउनुहोस्, उनको चलाख जवाफ सुनौ। उनले एकदम सरल तर तर्कपूर्ण जवाब दिइन्, म हुर्केको परिवारमा त हामी पूर्ण रूपमा नाङ्गो पुरुषहरूको अगाडि समेत जाँदैनौँ। यस्तो अवस्थामा म उनीहरूलाई कसरी ढोग्न सक्छु र? कस्तो जवाफ! यसले उनको बलियो तर्क र आफ्नो संस्कारप्रतिको सम्मान दुवै देखायो। ल, अब दोस्रो आरोप। मिगारले भने उनी आफ्नो सुत्ने कोठाबाट बाहिर गइन् र धेरै बेरसम्म बाहिरै बसिन्। यो त सिधै उनको चरित्रमाथि प्रश्न उठाउने प्रयास थियो कि उनी केही नराम्रो काम गर्दै थिइन् कि भनेर। तर फेरि पनि विशाखाले यो आरोपको सामना एकदमै स्पष्ट र तार्किक जवाफ दिएर गरिन्। उनले भनिन्, दाइजोमा आएको घोडी सुत्केरी व्यथाले छटपटाइरहेको थियो, त्यसैले उसको राम्रोसँग हेरचाह होस् भनेर म हेर्न गएकी थिएँ। उनको यो जवाफले उनको करुणा र जिम्मेवारी बोध देखायो र अब आरोपलाई त पुरै खारेज नै गरिदियो। अब तेस्रो र सबैभन्दा गाह्रो आरोप। मिगारले भने, उनले एकजना तपस्वीलाई मैले बासी खाना खाइरहेको थिएँ भनेर सुनाइन्। उनले मेरो बेइज्जत गर्दैछिन्। यो त निकै गम्भीर आरोप थियो, जसले उनको ससुराको उदारतामाथि नै प्रश्न उठाएको थियो। तर यसको जवाफमा विशाखाले जे भनिन् त्यसले सबैलाई चकित बनायो। यो उनको सबैभन्दा गहिरो र दार्शनिक जवाफ थियो, जसले पुरै परिस्थितिलाई नै बदलिदियो। उनले भनिन्, हो, यो खाना साँच्चै बासी हो, किनकि उहाँले अहिले दान गरेर कुनै नयाँ पुण्य कमाइरहनु भएको छैन। उहाँ त केवल आफ्नो पुरानो पुण्यको फल खाइरहनु भएको छ। अनि त्यो कसरी ताजा हुन सक्छ र? वाह, उनले त बासी शब्दको अर्थ नै बदल्दिन्। उनी भौतिक खानाको कुरा गरिरहेकी थिएनन्, उनी त आध्यात्मिक कर्मको कुरा गरिरहेकी थिइन्। पुरानो पुण्य बासी हुन्छ र नयाँ सत्कर्मले नै जीवनलाई ताजा बनाउँछ।
र यहीँबाट कथाको सबैभन्दा महत्त्वपूर्ण मोड सुरु हुन्छ, ससुराको रूपान्तरण। विशाखाको त्यो अद्भुत ज्ञान र तर्कले मिगारको मनमा भएको सबै रिसलाई पगालेर प्रशंसा र सम्मानमा बदलिदियो। यहीँबाट एउटा कठोर मान्छेको मन परिवर्तन हुन थाल्छ। यो परिवर्तन तीन चरणमा भयो। पहिलो, मिगार विशाखाको ज्ञानबाट यति प्रभावित भए कि उनले साँचो मनले बुहारीको सम्मान गर्न थाले। दोस्रो, त्यही सम्मानको कारण उनले विशाखालाई बुद्धलाई घरमा भोजनको लागि बोलाउन अनुमति दिए। र तेस्रो, पर्दा पछाडिबाट बुद्धको उपदेश सुन्दा उनलाई गहिरो आध्यात्मिक ज्ञान प्राप्त भयो र यसले उनलाई पूर्ण रूपमा बदलिदियो।
त्यो दिन उनी एक अनार्य अर्थात् सामान्य व्यक्तिबाट आर्य अर्थात् ज्ञानी व्यक्तिमा परिणत भए। यो उनको लागि एउटा नयाँ जन्म थियो, एक पूर्ण आध्यात्मिक रूपान्तरण।
र अब कथाको अन्तिम र सबैभन्दा भावनात्मक अध्याय, मिगारकी आमा बन्दै। हो, यहीँनेर हाम्रो सुरुको प्रश्नको जवाफ लुकेको छ। कृतज्ञताले भरिएका मिगारले विशाखालाई ढोग्दै भने, आजदेखि तिमी मेरी बुहारी होइनौ, तिमी मेरी आमा हौ। आज तिमीले मलाई नयाँ जन्म दिएकी छौ। हो, त्यही क्षण उनले आफ्नो बुहारीलाई इतिहासकै सबैभन्दा अनौठो उपाधि दिए।
त्यही दिनदेखि विशाखा मिगारमाता नामले चिनिन थालिन्, जसको अर्थ हो मिगारकी आमा। र यसले हाम्रो सुरुको रहस्यलाई औपचारिक रूपमै समाधान गर्छ।
तर यो नामको सुन्दरता यसको दोहोरो अर्थमा छ। पहिलो, उनले आफ्नो ससुरालाई आध्यात्मिक पुनर्जन्म दिएर मिगारकी आमा बनिन्। र दोस्रो, एउटा रोचक कुरा के छ भने पछि जब उनको छोरा जन्म्यो, उनले उसको नाम पनि मिगार नै राखिन्। यसरी उनी शाब्दिक अर्थमा पनि मिगारकी आमा बन्न पुगिन्।
अन्तमा यो प्राचीन कथाले हामीलाई एउटा गहिरो प्रश्न सोध्न लगाउँछ कि हामी पनि आफ्नो जीवनका झगडाहरूलाई रिस र टकराउले होइन, बरु विशाखाको जस्तै बुद्धि, धैर्य र करुणाले समाधान गर्न सक्छौँ? यो साँच्चै सोच्नुपर्ने कुरा हो, होइन र?